शनिबार काठमाडौँमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडको पाँचौं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले समृद्धिको लक्ष्य पूरा गर्न सरकार लागि परेको बताउनुभयो। संवैधानिक व्यवस्था अनुरूप कृषि, ऊर्जा, पर्यटनको माध्यममा राष्ट्र हिँडिरहेको र यसलाई सञ्चार माध्यमहरूले सहयोग गर्न आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले जनताको पक्षमा काम गरे मात्रै जनताले सञ्चार माध्यमको खोजी गर्ने बताउनुभयो।
हाम्रो कृषि सम्बन्धमा भूमि नीति कस्तो र भू उपयोगको नीति कस्तो, भूस्वामित्वको हाम्रो प्याटर्न के हो भनेर यसको बारेमा पुरै आर्टिकुलेट ढङ्गले हामी विषय प्रस्तुत गर्छौँ कि गर्दैनौँ। यो प्रसारण तथा प्रकाशन संस्था जुन छ, यो संस्थाले त्यसमा केन्द्रित भएर आफूलाई लाउन सक्छ कि सक्दैन, मेरो माग यो हो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाली सञ्चार माध्यमहरूले विश्वसनीयता गुमाउँदै गएको गुनासो गर्नुभयो। सूचनाका लागि विश्वासिलो मानिने पत्र पत्रिकाहरूले बजारमा बिक्ने विषयवस्तु मात्रै तयार पार्ने गरेको उहाँको भनाइ थियो। सरकारले देशमा कानुनी राज्यको सुरुवात गर्न लागेकाले यसमा सञ्चार माध्यमको सहयोग आवश्यक पर्ने मन्त्री ज्ञवालीको भनाइ थियो।
भन्न त धेरै मिडियाहरूको एउटा थेगो नै छ, आवाजविहीनहरूको आवाज। त्यो आवाजविहीनहरूको आवाजहरू त्यहाँ प्रतिबिम्बित हुनुपर्ने हो। तर बजारमा जे कुरा बिक्छ, ग्ल्यामर बिक्छ भने ग्ल्यामर, अर्धनग्न तस्बिर बिक्छ भने अर्धनग्न तस्बिर, अपुष्ट सनसनीखेज र गालीगलौजको कुनै पुराण बिक्छ भने त्यही, जे बिक्छ त्यो ढङ्गले बजारको एउटा बिक्रीको आधारमा पनि अलिकति हाम्रा संवेदनशील ओझेल मुद्दाहरू ओझेलमा परिरहेको जस्तो त्यस्तो देखिन्छ।
प्रदेश नम्बर 3 का वन, वातावरण तथा पर्यटन मन्त्री अरुण नेपालले परिवर्तनका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। मन्त्री नेपालले 2062-63 को जनआन्दोलनमा समेत सञ्चार माध्यमहरूको ठूलो योगदान रहेको बताउनुभयो।
ले गर्ने कुरा होइन, यो आम नेपालीले गर्ने कुरा हो। हरेक मान्छे लागेर मात्रै देशलाई समृद्ध पार्न सकिन्छ र त्यो समृद्ध पार्ने कुरा जनताले अनुभूत गर्नुपर्छ, महसुस गर्नुपर्छ। म जहाँ छु त्यहाँबाट मेहनत गर्नुपर्छ।
कार्यक्रमका वक्ताहरूले जनताको चाहना अनुसार जनता टेलिभिजनले काम गरिरहेको बताएका थिए। क्यामेरामा प्रमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।